नमस्कार। हाम्रो जीवनमा भ्यालु त्यही कुराको हुन्छ जुन कुरा हामीले गुमाइसकेका हुन्छौँ। त्यस्तै हामीले गुमाइसकेपछि एकदमै भ्यालु देख्ने चिज भनेको हाम्रो स्वास्थ्य। जबसम्म हामी स्वस्थ रहन्छौँ तबसम्म हामीले केही मतलबै गर्दैनौँ। जब हामी अस्वस्थ हुन्छौँ नि, त्यो स्वस्थ हुनुको महत्त्व अनि थाहा हुन्छ। आज म तपाईँहरूलाई 10वटा हाम्रा यस्ता नराम्रा ह्याबिट जसको कारणले गर्दा हामीले स्वास्थ्य दिनानुदिन बिगारिराखेका छौँ, ती साना साना बानीहरू हुन्। यदि हामीले त्यसलाई सुधार्न सकियो भने हामी सदैव स्वस्थ रहन सक्छौँ। यस्ता 10वटा टक्सिक ह्याबिटहरू म तपाईँलाई भन्दैछु जसलाई हामीले इम्प्रुभ गर्न सकियो भने हामी स्वस्थ रहन सक्छौँ। पहिलो नम्बरमा जाउँ। हामी धेरैजसो एकै ठाउँमा बसेर काम गर्छौँ, नचलिकन काम गर्छौँ। धेरै चल्ने बानी हुँदैन हाम्रो, अल्छी गर्ने बानी। यसले हामीलाई बिस्तारै बिस्तारै रोगतर्फ उन्मुख गरिराखेको हुन्छ। हाम्रो पाचन शक्तिलाई कमजोर बनाउँछ यसले, मोटोपना बढ्छ, मुटु सम्बन्धी विभिन्न खालका समस्याहरू देखिन थाल्छन्, ब्लड प्रेसर स्लो हुन्छ। यसरी हामी हरेक दिन हाम्रो अल्छीपनाले, नचलिकन बस्ने बानीले गर्दाखेरि विभिन्न रोगहरूतर्फ उन्मुख भइरहेका हुन्छौँ। यो सानो कुरा हो, हामी थोरै मात्रै चल्यौँ भने पनि ती रोगहरू आउँदैनन्। तर हामी के गर्छौँ? अल्छी गर्छौँ, एकै ठाउँ बसिराख्छौँ, एकै ठाउँ बसेर काम गरिराख्छौँ। लामो समयसम्म पनि हामी कुर्सीमै बसेर काम गर्छौँ। यो बानीलाई चाहिँ हटाउनुपर्छ। समय समयमा आफ्नो शरीरलाई चलाउनुपर्छ, थोरै भए पनि हिँड्नुपर्छ। दिनमा कम्तीमा 7000 देखि 10,000 स्टेप हिँड्नुपर्छ। बिहान उठ्ने बित्तिकै योगा, व्यायाम, एक्सर्साइजहरू गर्नुपर्छ। एरोबिक एक्सर्साइजहरू यदि योगा गर्नुभएको छैन भने ब्रिदिङ एक्सर्साइजहरू गर्नुपर्छ, जसको कारणले गर्दा तपाईँको सम्पूर्ण शरीर स्वस्थ हुन्छ। तपाईँको शरीर स्वस्थ राख्ने एउटै मात्रै फर्मुला हो, आफ्नो शरीरलाई जति सकिन्छ चलाउनुहोस्। जति शरीरलाई चलाउनुहुन्छ नि त्यति नै तपाईँको शरीर स्वस्थ हुँदै जान्छ। त्यसकारण हामी अल्छी नबनिकन समय समयमा आफूलाई चलाउने, शरीरलाई चलाउने, हातखुट्टाहरू चलाउने, कम्मरलाई हल्लाउने, घाँटीलाई दायाँ बायाँ गर्ने, तलमाथि गर्ने, हाम्रो मुखलाई बेला बेलामा फुलाउने, यसरी फुलाउने, सके जति बल लगाएर जिब्रोलाई बाहिर तान्ने, तन्काउने, यस्ता खालका एक्सर्साइजहरू हामीले गरिराख्नुपर्छ जसले हामी स्वस्थ हुन्छौँ। दोस्रो, 5वटा स्लो पोइजनहरू हामी हरेक दिन खाइरहेका हुन्छौँ। 5वटा स्लो व्हाइट पोइजन भन्छ यसलाई। मैदा, सेतो चिनी, पोलिस गरेको चामल, वनस्पति घिउ र सेतो नुन। यी 5वटालाई हामीले स्लो व्हाइट पोइजन भनेर भन्छौँ। हामीले हरेक दिन खाने खानामा यी 5 चिजहरू पाइरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, त्यो पनि एक्सेसिभ रूपमा, हामीलाई चाहिने भन्दा पनि अझै बढी। यस्तो खालको खानाहरू जसलाई स्लो पोइजन भनेर भनिएको छ, त्यही कुरा हामी दिनानुदिन खान्छौँ। यसको अल्टरनेटिभ हामीसँग छ, तर पनि हामी ती कुराहरू खाँदैनौँ। हामीलाई के चाहिन्छ? खालि मिठो चाहिन्छ, टेस्ट चाहिन्छ। हामी हरेक दिन मैदा खान्छौँ। मैदाको साटोमा तपाईँले गहुँको पिठो खानुहोस् न, रिफाइन नगरेको, फाइबर भएको सेतो चामल खाने ठाउँमा तपाईँले ब्राउन राइस खानुहोस् न। तर हामी खाँदैनौँ, किनभने त्यो हामीलाई मिठो लाग्दैन। हाम्रो खानामा फाइबरयुक्त खाना जोड्नुपर्छ। जबसम्म फाइबरयुक्त खाना जोडिँदैन तबसम्म हाम्रो जुन यसमा कन्स्टिपेसन गराउने गुण हुन्छ कि चिल्लो ल्यार ल्यार हुन्छ, तपाईँ मैदा मात्रै खानुहुन्छ, त्यसको फाइबर खोइ त, फाइबर चाहियो नि त। त्यसकारण यी फाइबर नफालेका चिजहरू हामीले खानुपर्छ। चिनी हामी एक्सेसिभ खाइदिन्छौँ, नुन त्यस्तै गरी खान्छौँ। यसरी हामीले हरेक दिन खाने खानामा यी स्लो व्हाइट पोइजन, 5वटा स्लो व्हाइट पोइजन खाने गरेका छौँ। त्यसलाई हामीले कम गर्नुपर्छ, सकेसम्म खानै हुँदैन। तपाईँले चिनी हालेको चिया खानुको सट्टा अरू हर्बल टी खाए हुँदैन र? हुन्छ नि।
तर हामीलाई चिनी नै चाहिन्छ, त्यो पनि एकदमै गुलियो हुने गरी। त्यस कारणले हामीले यस्ता स्लो व्हाइट पोइजनलाई हटाउनुपर्छ र जति पनि प्रोसेस फुड हामीले बजारमा पाउँछौँ ती कुराहरूलाई घटाउनुपर्छ। हामी चाउचाउ खान्छौँ, बिस्कुट खान्छौँ, कुकिज खान्छौँ, सफ्ट ड्रिङ्क्सहरू खान्छौँ, रियल जुस, यस्ता कुराहरू जुन हाम्रो स्वास्थ्यको लागि कति पनि लाभदायक छैन। तपाईँले रियल जुस किनेर खानुको सट्टा एउटा जुस पसलमा गएर सिधै र जुस खाए हुँदैन, प्योर जुस खाए हुँदैन, तर हामी खाँदैनौँ। तपाईँ अलिकति नेचरतर्फ फर्कनुहोस्, थोरै भए पनि जति पनि नेचुरली पाइन्छ नि ती कुराहरू खाने गर्नुहोस्। प्रशस्त मात्रामा आफूलाई हाइड्रेटेड बनाउनुहोस्, पानी प्रशस्त मात्रामा खाने गर्नुहोस्। ती बजारमा पाइने रियल जुसहरूको सट्टा, सफ्ट ड्रिङ्कहरूको सट्टा आफूलाई विभिन्न फलफुलहरूको माध्यमबाट प्रशस्त मात्रामा पानी पुर्याउनुहोस्। डाइरेक्ट पानी नै खाने गर्नुहोस्। यसले हाम्रो स्वास्थ्य दिनानुदिन राम्रो भइरहेको हुन्छ, तर हामी त्यो कुरालाई केयरलेस गरिरहेका हुन्छौँ, नेग्लेक्ट गरिरहेका हुन्छौँ। तेस्रो नम्बर, हाम्रो अत्याधिक रूपमा सोसल मिडिया चलाउने बानी, नेगेटिभ कुराहरू कन्ज्युम गर्ने बानी, लामो समयसम्म आँखै झिमिक नगरिकन हेरिराख्ने बानी, जसले गर्दा हामीलाई डोपामाइन एडिक्सन भइरहेको छ। हामी हरेक स्क्रोलमा केही न केही नयाँ कुरा खोजिरहेका छौँ। यो डोपामाइन एडिक्सनलाई हटाउनुपर्छ। डोपामाइन असाध्यै राम्रो हर्मोन हो हाम्रो शरीरको लागि, तर त्यो राम्रो कुरा नै एडिक्सन भइदियो। भनिन्छ नि, चिनी पनि बढी खायो भने तितो हुन्छ भनेर। त्यही राम्रो कुरालाई हामीले अत्याधिक गरिदियौँ, त्यस कारणले गर्दा हामी त्यसको एडिक्सनमा पऱ्यौँ। जबसम्म हामीले यो एडिक्सनलाई हटाइँदैन नि, तबसम्म हाम्रो स्वास्थ्य राम्रो हुँदै हुँदैन। तपाईँ सोसल मिडियाहरू चलाउनुहुन्छ अथवा इन्टरनेटमा बसिराख्नुहुन्छ भने पोजिटिभ कुराहरू कन्ज्युम गर्नुहोस्, एजुकेसनल आफूलाई अगाडि बढाउने खालका कुराहरू कन्ज्युम गर्ने गर्नुहोस्। सकिन्छ भने डिजिटल डिटक्स गर्नुहोस्, सर्टेन समय मिलाएर त्यसलाई सकेसम्म कम गर्नुहोस्। तपाईँले एउटा सर्टेन टाइम सेट गर्नुहोस्, होइन भने यो हाम्रो एडिक्सन भइसकेको छ। यसले विभिन्न खालका समस्याहरू आउँछन्, हाम्रो आँखालाई समस्या आउँछ, हाम्रो गर्दनमा समस्या आउँछ, हाम्रो बसाइ हेर्नुहोस् त कस्तो तरिकाले बस्छौँ हामी, त्यो मोबाइल हेरेको बेलामा कसरी बसेका छौँ नि थाहा हुन्न। बच्चाहरू यसरी बसिराखेका हुन्छन्, यो घाँटीमा समस्या आइरहेको छ। यस्तो कुराहरूलाई हामीले हटाउनुपर्छ, बिस्तारै कम गर्नुपर्छ, अनि मात्रै हामी स्वस्थ हुन्छौँ। चौथो नम्बर, हामी अत्याधिक क्याफिन खाइदिन्छौँ। तपाईँ कफी खानुहुन्छ, चियाहरू खानुहुन्छ, यो अत्याधिक खानु हुँदैन। तपाईँले सुत्नुभन्दा अगाडि कम्तीमा 6 घन्टा अगाडि खान सक्नुहुन्छ, त्योभन्दा पछाडि खानु राम्रो हुँदैन, तपाईँको निन्द्रालाई डिस्टर्ब गर्छ। जब निन्द्रा डिस्टर्ब हुन्छ नि विभिन्न खालका रोगहरू आउन थाल्छन् र हामी विभिन्न एनर्जी ड्रिङ्क्सहरू खाइदिन्छौँ। त्यसरी जथाभावी एनर्जी ड्रिङ्क्सहरू खानु राम्रो होइन। तपाईँले बरु नेचुरल एनर्जी ड्रिङ्क्सहरू बढाउनुहोस्, तर यो बजारमा पाइने नेचुरल एनर्जी ड्रिङ्क्सहरू कम गर्नुहोस्। नम्बर 5, हामी नेगेटिभ इमोसन्सलाई रिलिज गर्न सिक्नुपर्छ। धेरै मान्छेहरू इमोसन्सलाई सप्रेस गरेर राखिरहेका हुन्छन्। इमोसन्स बस्ने मुख्य घर भनेको हाम्रो शरीर। तपाईँले इमोसन्सलाई यसरी दबाएर राखिराख्नु भएको छ, दबाएर राखिराख्नु भएको छ, त्यो इमोसन्स एक दिन ब्लास्ट हुन्छ। यस्तो खालको नकारात्मक इमोसन्सहरूलाई आफूसँग दबाएर नराख्नुहोस्। इमोसन्सहरूलाई रिलिज गर्न सिक्नुपर्छ। इमोसनलाई हामीले कसरी बाहिर निकाल्ने त विभिन्न टेक्निकहरू छन्। इमोसनल रेगुलेसन हामीले कसरी सिक्ने, इमोसनलाई कसरी ह्यान्डल गर्ने, इमोसनल इन्टेलिजेन्सको बारेमा जान्नुपर्छ। धेरै मान्छेहरूलाई यो कुरा थाहै छैन कि तपाईँले आज राखेको एउटा नेगेटिभिटी, पुनः भोलि राखेको एउटा नेगेटिभिटी, यो थुप्रिँदै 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 गएर तपाईँको शरीरलाई अत्याधिक नराम्रो बनाएको छ। यस्ता इमोसन्सहरूलाई हामीले रिलिज गर्न सिक्नुपर्छ।
जबसम्म हामीले यस्ता इमोसन्सहरूलाई रिलिज गर्न सक्दैनौँ नि, तबसम्म हामी इमोसनल्ली सप्रेस भइरहेका हुन्छौँ कि। त्यसको लागि के गर्ने त भन्दाखेरि क्लिन्जिङ टेक्निकहरू अपनाउनु पर्छ। तपाईँ एक्लै बस्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्, रुनुहोस्, हाँस्नुहोस्, त्यसले तपाईँको सम्पूर्ण इमोसन्सहरूलाई बाहिर रिलिज गर्न सहयोग गर्छ। नेगेटिभ सेल्फ टक नगर्नुहोस्। धेरैजसो एउटा कुरा भयो त्यससँग रिलेट गरेर विभिन्न हामीले नेगेटिभ कुराहरू बनाइराखेका छौँ। यस्तो कुरा नगर्नुहोस्। आफू जहिले पनि पोजिटिभ रहनुहोस्, पोजिटिभ रिलेसनमा बस्नुहोस्, पोजिटिभ इन्भाइरोमेन्ट बनाउनुहोस्, पोजिटिभ कुराहरू पढ्नुहोस्, पोजिटिभ कन्टेन्टहरू कन्ज्युम गर्नुहोस्, जसले गर्दा तपाईँको इमोसन्सलाई हटाउनको लागि के चाहिन्छ? इमोसन्स भनेको जहिले पनि सप्रेस भएर बसिरहेको हुन्छ तपाईँको नेगेटिभ इमोसन्सहरू, त्यसलाई पोजिटिभ कुराहरू एड गर्नु पर्यो। ती पोजिटिभ कुराहरू एड गर्दै जानुहुन्छ, तपाईँको त्यो नेगेटिभ सप्रेस भएको इमोसन्सहरू बिस्तारै रिलिज भएर जान्छ। यसरी हामी सधैँ सप्रेस भएर बस्नु हुँदैन, त्यसलाई रिलिज गर्न जान्नुपर्छ। थोरै मात्रै पनि तपाईँले प्र्याक्टिस गर्नुभयो र आफ्नो इमोसन्सलाई बाहिर निकालिदिनु भयो भने तपाईँ एकदम लाइट हुनुहुन्छ, रिल्याक्स हुनुहुन्छ। जबसम्म लाइट रिल्याक्स भइँदैन नि, तबसम्म हामी त्यो इमोसनल्ली एउटा सप्रेस भएको अवस्थामा भइरहेका हुन्छौँ। त्यसलाई हटाउनुपर्छ। नम्बर 6, हाम्रो श्वास प्रश्वास गलत छ, हाम्रो बसाइ गलत छ, यसलाई हामीले सुधार्नुपर्छ। श्वास प्रश्वास गर्दा हामी के गर्छौँ? एकदमै छिटो छिटो स्यालो ब्रिदिङ गर्छौँ। हाम्रो श्वास गहिरो तलसम्म हाम्रो नाभिसम्म इफेक्ट हुने गरी पुगेकै हुँदैन। हामी श्वास लिन्छौँ, कतिपय केसमा मुखबाट श्वास लिन्छौँ। यो मुखबाट श्वास लिने र स्यालो ब्रिदिङ गर्ने, यसलाई रोक्नुपर्छ। तपाईँको श्वास भनेको तपाईँको प्राण हो। यो प्राणलाई नै तपाईँ राम्रोसँग लिनुभएको छैन भनेदेखि त्यसबाट विभिन्न समस्याहरू आउँछन्। श्वासलाई राम्रोसँग लिनको लागि तपाईँले गहिरो तरिकाले लिनुहोस्। श्वास तलसम्म पुग्ने गरी, श्वासको इफेक्ट छ नि तल हाम्रो शरीरको नाभिसम्म पुग्नुपर्छ। त्यसलाई लामो तरिकाले लिनुहोस्। जति लामो श्वास लिनुहुन्छ नि त्यति नै राम्रो हुन्छ, किनभने त्यो अक्सिजनको लेभल हाम्रो शरीरको सम्पूर्ण भागमा पुग्नुपर्छ। र शान्त तरिकाले लिनुहोस्। जति हामी क्रोधित हुन्छौँ, आत्तिएको अवस्थामा हुन्छौँ, त्यति नै हाम्रो श्वास प्रश्वास छिटो छिटो हुन्छ। श्वास प्रश्वास छिटो हुनु भनेको राम्रो होइन। श्वास प्रश्वासलाई जति सक्यो ढिलो गर्नुपर्छ। त्यस्तै तपाईँको बसाइ पनि एकदमै नराम्रो छ। यसरी बस्दिनुहुन्छ, कुप्रेर बस्नुहुन्छ। यो ढाड गर्दनलाई सिधा राखेर बस्नुपर्छ, सिधा। जब तपाईँको स्पाइन कर्भ हुन्छ नि, बाङ्गो हुन्छ नि, तपाईँको एनर्जी फ्लो नेगेटिभ हुन्छ, तपाईँको एनर्जी फ्लो राम्रोसँग हुँदैन। राम्रो एनर्जी फ्लोको लागि तपाईँको स्पाइन स्ट्रेट हुनुपर्छ। त हाम्रो श्वास प्रश्वास र हाम्रो बसाइ दुवै राम्रो हुनुपर्छ। श्वास प्रश्वास राम्रो भयो भने हाम्रो शरीरले अक्सिजन एब्जर्प्सन क्यापासिटी बढाउँछ, हाम्रो इम्युन सिस्टमलाई राम्रो गराउँछ, ब्लड प्रेसरलाई कम गर्छ, जसले गर्दा हाम्रो शरीरमा हुनुपर्ने राम्रो सर्कुलेसन हुन्छ। जति राम्रो सर्कुलेसन हुन्छ नि तपाईँ त्यति नै स्वस्थ हुनुहुन्छ। जब तपाईँको सर्कुलेसन ब्लक हुन्छ नि, विभिन्न नस नाडीहरूमा ब्लकेज आउँछ नि, तब तपाईँ अस्वस्थ हुनुहुन्छ। त्यसकारण कसरी श्वास लिने र कसरी बस्ने, यी दुई कुरालाई तपाईँले जान्नै पर्छ। सानो कुरा हो, तर तपाईँले यदि त्यसलाई प्रयोग गर्नुभयो भने यसले धेरै ठुलो इम्प्रुभमेन्ट दिन्छ। गहिरो श्वास लिँदा तपाईँको हेर्नु त कति शान्त मान्छे, गहिरो श्वास लिँदाखेरि मान्छे शान्त आनन्दित हुन्छ, जसले तपाईँको आयु पनि बढाउँछ। गहिरो श्वास लिने र सिधा भएर बस्ने गर्नुहोस्। नम्बर 7, हाम्रो गट हेल्थलाई ख्याल गर्ने गर्नुहोस्। गट हेल्थलाई मान्छेले बुझेकै छैन। गट भनेको सेकेन्ड ब्रेन हो। तपाईँको सेकेन्ड ब्रेन जसलाई तपाईँले ख्यालै गर्नुभएको छैन। जति पनि तपाईँको मुड स्विङ हुन्छ नि, त्यो के हुन्छ? गटको प्रब्लमले गर्दा हुन्छ। तपाईँको राम्रो इम्युनिटीको लागि गट हेल्थ राम्रो चाहिन्छ। डाइजेसन राम्रो हुनको लागि गट हेल्थ राम्रो चाहिन्छ। ओभरअल तपाईँको राम्रो स्वास्थ्य भनेको तपाईँको गट हेल्थसँग सम्बन्धित हुन्छ। तपाईँको गट हेल्थ राम्रो भएन भने विभिन्न खालका रोगहरू आउन थाल्छन्। त्यसकारण गट हेल्थलाई राम्रो गर्नुपर्छ। गट हेल्थलाई राम्रो गर्नको लागि तपाईँको खाना राम्रो हुनुपर्छ, सात्विक खानाहरू खानुपर्छ, प्रोबायोटिक्सहरू खानुपर्छ, फाइबरयुक्त खानाहरू खानुपर्छ, तपाईँले प्रशस्त मात्रामा पानी पिउनुपर्छ र हाम्रो गट हेल्थ राम्रो हुनको लागि गटसँग रिलेटेड एक्सर्साइजहरू गर्ने गर्नुपर्छ, जसले गर्दा यी साना साना कुराहरूले तपाईँको गट हेल्थलाई राम्रो गराउँछ। गट हेल्थलाई राम्रो गराउनु भनेको ओभरअल स्वास्थ्यलाई राम्रो गराउनु हो। नम्बर 8, धुम्रपान, मद्यपान र लागु पदार्थलाई कम गर्ने गर्नुहोस्। यसको विषयमा मैले धेरै बोल्नु पर्दैन, तपाईँलाई त्यसको नकारात्मक असर पनि थाहा छ, तर पनि तपाईँ कन्ज्युम गरिराख्नु भएको छ भनेको मतलब तपाईँ एडिक्सनमा हुनुहुन्छ। यो एडिक्सनलाई छोड्नै पर्छ, बताउनु पर्छ र धुम्रपान, मद्यपान र लागु पदार्थका नेगेटिभिटीहरू सबै थाहा छ नि तपाईँलाई, तर पनि तपाईँ कन्ज्युम गरिराखेको हुनुहुन्छ। भनिसकेपछि तपाईँ आफूले आफ्नो स्वास्थ्यलाई कति पनि ख्याल गर्नुभएको छैन। यसलाई आजैबाट छोड्नुहोस्, कम गर्नुहोस्, जसले तपाईँको स्वास्थ्यमा धेरै ठुलो परिवर्तन लिएर आउँछ। नम्बर 9, आफ्नो सिकाइलाई सदैव कन्टिन्यू गर्नुहोस्। आफूले गर्ने काम र स्वास्थ्य सम्बन्धी बानीहरू, यी कुराहरूलाई हेर्ने गर्नुहोस्, जसले गर्दा साना साना टिप्सहरूले तपाईँको स्वास्थ्यमा एकदमै राम्रो इम्प्रुभमेन्ट ल्याइराखेको हुन्छ। जति हामी सिक्छौँ नि, नयाँ नयाँ कुराहरू सिक्छौँ नि, तपाईँको ब्रेन हेल्दी हुन्छ। ब्रेन भनेको तपाईँको शरीरको एउटा मुख्य अङ्ग हो। यो मुख्य अङ्गलाई नै तपाईँ अनहेल्दी बनाइदिनु भयो भने अरू अङ्गहरू त तपाईँको ब्रेनको कमान्डमा बसेर काम गर्छन्। हो, यो ब्रेनलाई चाहिँ हेल्दी गराउन सिक्नुहोस् र खेलकुदहरूमा चाहिँ भाग लिने गर्नुहोस्। विभिन्न खालका खेलकुदहरू, विशेष गरेर अझै आउटडोर एक्टिभिटिजहरू, जसले गर्दा तपाईँको फिजिकल वर्कआउट पुगिरहेको हुन्छ, तपाईँको फिजिकल एक्सर्साइजहरू पुगिरहेको हुन्छ, तपाईँ रनिङ गर्नुहुन्छ होइन। अब त्यसले गर्दाखेरि तपाईँलाई चाहिने आफ्नो शरीर चलाउनु पर्ने जति चलायमान हुन्छ। नम्बर 10, औषधि र पेन किलर्सको सहायतामा मात्र नजिउनुहोस्। हामी सानो कुरा हुने बित्तिकै औषधि खाइदिइहाल्छौँ, पेन किलर खाइदिइहाल्छौँ, अझै हामी त स्लिपिङ ट्याब्लेट खाएर सुत्दिन्छौँ। यस्तो काम कहिल्यै पनि गर्नु हुँदैन। तपाईँको शरीरसँग आफैसँग छ त्यो पेन किलर, आफैसँग छ त्यो औषधि, त्यसलाई जागरण गर्नु पर्यो। जागरण गर्न के गर्ने त भन्दा उचित खानपान गर्नु पर्यो, उचित सुताइ गर्नु पर्यो, उचित एक्सर्साइज गर्नु पर्यो। यति कुरा गर्नुभयो भने तपाईँको शरीरले आफैले बनाउँछ त्यो पेन किलर, आफैले बनाउँछ त्यो औषधि। तर हामी के गर्छौँ? सजिलो खोज्छौँ, चट्ट एउटा ट्याब्लेट खायो, सुत्यो या काममा गयो, थोरै टाउको दुखेको छ, केही तलमाथि भएको हुनसक्छ, खाइदिइहाल्छौँ। अत्याधिक रूपमा यस्ता औषधिहरू सेवन नगर्नुहोस्। होला तपाईँलाई अहिलेको लागि सजिलो होला, तर भोलि गएर त्यसले साइड इफेक्ट निम्त्याउँछ। सकेसम्म आफ्नो शरीरलाई आफैले निको पार्न दिनुहोस्, किनभने हाम्रो शरीरसँगै छ त्यो निको पार्ने तत्त्व, हामीले त्यसलाई उजागर गर्नुपर्छ। कम्तीमा तपाईँले के हेर्नुहोस् भने तपाईँलाई केही भइराखेको छ भने त्यसको सोलुसन, प्राकृतिक रूपमा सोलुसन के हुन सक्छ, त्यसलाई चाहिँ हेर्ने गर्नुहोस्। यी 10वटा हेल्थका साना साना टिप्सहरू यदि तपाईँले आफ्नो जीवनमा इन्टिग्रेट गर्नुभयो भने तपाईँको स्वास्थ्यमा आमूल परिवर्तन हुन्छ र तपाईँको स्वास्थ्यमा परिवर्तन भयो भने म खुसी हुन्छु। आजको भिडियोको प्रयोजन यति मात्रै हो कि तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यस्तो स्वास्थ्य सम्बन्धी टिप्स छ, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्। तपाईँको मात्रै होइन, तपाईँको साथीको पनि हेल्थ सम्बन्धी ह्याबिटहरू नराम्रो हुनसक्छ। यी कुराहरू सुनेर उसले पनि आफ्नो जीवनमा स्वास्थ्य सम्बन्धी ज्ञानहरू थपेर आफूलाई स्वस्थ बनाउन सक्छ। नमस्कार।